नेपालको सार्वजनिक खरिद ऐन कस्तो अवस्थामा छ तपाईँले ठ्याक्कै बुँदामा भन्नुपर्दा?
पहिलो कुरा त अहिले जति विकास निर्माणका कामहरू भइराखेका छैनन्, जति समस्याहरू छन् हैन, यो सबै ऐन कानुनमै दोष छ भनेर मान्छेले भन्छन्। मलाई चाहिँ त्यतिसम्म चाहिँ लाग्दैन है।
हजुर।
यसको इम्प्लिमेन्टेसन, यसको कार्यान्वयनमा ठुलो कमजोरी छ, ठुलो चाहिँ नि तपाईँको ग्याप छ है। यो ऐन 63 सालमा आएदेखिको सही तरिकाले यसको पोजिटिभ व्याख्यासहित लागू भएको थियो यदि भने आज विकास निर्माण चाहिँ धेरै अगाडि बढिसक्थ्यो हैन। अब यद्यपि मैले त्यसो भनेर सार्वजनिक खरिद नियमावलीमा कमजोरी छैन भने होइन, यसमा कमजोरी छ, नेपाल सरकारले महसुस गरेको छ र यो कमजोरीलाई हटाउने नेपाल सरकारले प्रयास पनि गरिराखेको छ। हामी त्यसलाई यो कमजोरी, त्यसमा भएका विकास निर्माणहरू, सार्वजनिक खरिद ऐनले गर्नुपर्ने प्रोक्युरमेन्टहरू सही तरिकाले होस्, सही समयमा होस्, प्रतिस्पर्धी तरिकाले होस् र त्यसमा कुनै अनियमितता नभइकन होस् भनेर नेपाल सरकारले सोचिराखेको छ र त्यसलाई समयानुकूल संशोधन पनि गर्नुपर्छ भनेर नेपाल सरकारले महसुस पनि गरेको छ र यसै गरी अगाडि बढिराखेको छ।
कानुन जुन उचाइमा थियो, भइरहेको व्यवस्था, भइरहेको प्रावधान पनि व्याख्या र अभ्यासमा त्रुटिपूर्ण रहेकै हो।
यो कस्तो छ भन्नुहोला भने कुनै पनि कानुनहरू बन्दाखेरि हरेक सानो सानो कुराहरू कानुनमा लेखिँदैन। त्यसमा अभ्यास गर्दै जाँदाखेरि त्यो कानुन कार्यान्वयन गर्नेले त्यसलाई के उद्देश्यले त्यो कानुन बनेको छ, त्यो उद्देश्य जे गर्दाखेरि त्यो उद्देश्य पूर्ति हुन्छ हैन, आफूलाई असजिलो नहुने गरी, भोलि आफूलाई कसैले क्वेसन गर्न नसकिने गरी त्यसलाई पोजिटिभ व्याख्या गर्नुपर्छ प्रत्येकले हैन। त्यसो गर्यो भने मात्रै त्यो कानुन सही तरिकाले चाहिँ कार्यान्वयन हुन्छ। अब त्यसलाई सही तरिकाले व्याख्या गरिएन यदि भने के हुन्छ भने त्यसले चाहिँ पोजिटिभनेस दिँदैन, त्यसले नेगेटिभनेस दिन्छ। त्यस कारणले मलाई के लागिरहेछ भने सार्वजनिक खरिद ऐन प्रपर कार्यान्वयन नहुनुमा त्यसको व्याख्या गर्ने निकाय जुन साथीहरू हुनुहुन्छ, चाहे बोलपत्रदाताहरू हुनुहोस्, चाहे चाहिँ त्यसलाई कार्यान्वयन गराउने इम्प्लोयरहरू हुनुहोस्, कहीँ न कहीँ कमजोरी चाहिँ छ भन्ने लाग्छ।
का निर्माण व्यवसायीहरू फेरि आन्दोलित हुँदैछन्। विशेष गरी सार्वजनिक खरिद नियमावलीको 8औं संशोधनपछि पनि उनीहरूले आफ्नो माग सम्बोधन भएन भनिरहेका छन्। ती समस्या व्यवसायीका के हुन् अथवा सरकारको तर्फबाट के हुन्, जसको मिटिङ पोइन्ट त एउटा हुनसक्छ नि, त्यसमा तपाईँलाई के लागिरहेको छ उपयुक्त विकल्प?
अब मलाई के लाग्छ भने निर्माण व्यवसायी साथीहरूले आन्दोलन जुन गर्दै हुन्छ, मैले पनि सुनेको छु, निर्माण व्यवसायीहरूले आन्दोलन गरिरहनु जरुरी छैन। अहिले लोकतान्त्रिक सरकार हो, गणतान्त्रिक सरकार हो, जे गर्दाखेरि यो क्षेत्रको विकास हुन्छ, जे गर्दाखेरि यो क्षेत्रमा स्वच्छता कायम गर्न सकिन्छ, जे गर्दाखेरि यो क्षेत्रको विकास हुन सक्छ। अब निर्माण व्यवसायी साथीहरूलाई अन्याय नहुने गरी उहाँहरूले आफूले लिएको काम समयमा गुणस्तरीय तरिकाले सम्पन्न गर्ने गरी हैन, त्यसमा के गर्दाखेरि कानुन नियमको कस्तो व्यवस्था गर्दाखेरि ठिक हुन्छ नेपाल सरकारले सोचिराखेको छ। त्यसमा चाहिँ नेपाल सरकार निरन्तर लागिराखेको छ। त्यस कारणले गर्दाखेरि अहिले उहाँहरूले आन्दोलन गरिहाल्नुपर्ने अवस्था मैले देख्दिनँ।
सार्वजनिक खरिद ऐनको संशोधनको लागि प्रधानमन्त्री कार्यालयले यस अगाडि पनि आफ्नो प्रयत्नहरू गरिरहेको छ, अहिले कस्तो अवस्थामा छ?
अब मैले त अब म अहिले इनिसियल फेजमै छु। नेपाल सरकारले यसको बारेमा सोचिराखेको मैले पहिलेदेखि नै महसुस गरेको छु। अहिले सार्वजनिक खरिद ऐन र नियमावलीमा जहाँ जहाँ समस्या छ त्यहाँ त्यहाँ चाहिँ नि त्यो समस्या समाधान गर्नुपर्छ र समस्या भएका जति कुराहरूमा समाधान गर्दै र यो क्षेत्रलाई अझ बढी जिम्मेवार, अझ बढी चाहिँ के छ भनेदेखि स्वच्छ र कानुनले एउटा चाहिँ नि सोचेको स्वच्छता, इमान्दारिता र समयमा कार्य सम्पन्न गराउनुपर्छ भन्ने कुरामा सम्माननीय प्रधानमन्त्रीज्यू यसमा दृढ हुनुहुन्छ। यही कुरामा नेपाल सरकार लागिराखेको मैले थाहा पाएको छु।
हजुरले लामो समय नेपालका निर्माण उद्योगीहरूलाई कानुनी गाइडलाइन प्रदान गर्दै आउनुभयो। तपाईँको विज्ञताले नेपालको सार्वजनिक खरिद ऐनका समस्या के हुन् जस्तो लाग्छ?
अब समस्याहरू धेरै ठाउँमा छ, जस्तो तपाईँको समय लामो लाग्ने, टेन्डर अवार्ड गर्नको लागि लामो समय लाग्ने, अनि अवार्ड भइसकेपछि निर्माण व्यवसायीहरूले समयमा कार्य सुरुवात नगर्ने, निर्माण व्यवसायीहरूले समयमा काम सम्पन्न नगर्ने, गुणस्तरीय तरिकाले काम सम्पन्न नगर्ने र उनीहरूले गुणस्तरीय तरिकाले समयमा कार्य सम्पन्न नगर्दाखेरि पनि हेर्नुपर्ने निकायहरू जसले जो चाहिँ इम्प्लोयर भएर काम गरिरहनु भएको छ उहाँहरूले पनि समयमा त्यसलाई उचित निर्देशन दिने हो कि कारवाही गर्ने हो कि होइन, के गर्नुपर्ने हो उहाँहरूले पनि समयमा नगर्ने, यो दुइटैतिरको समस्या छ। हेर्नुहोस् है, निर्माण व्यवसायको पनि ठुलो समस्या छ। साथीहरू काम लिने, पेस्की पनि लिने, त्यसपछि काम छोडेर हिँड्ने ठुलो समस्या छ होइन। त्यसै गरी चाहिँ तपाईँको काम लगाउने साथीहरू जो हुनुहुन्छ उहाँहरूको पनि ठुलो समस्या छ। त्यस कारणले समस्या छ, अब यो समस्यालाई समाधान गर्दै जानुपर्छ।
समाधान के होला, उचित विकल्प?
यो नेपाल सरकारले सोचिराखेको छ, नेपाल सरकारले आफ्नो तर्फबाट गर्छ। र अब चाहिँ जसले काम समयमा गर्दैन, जसले गुणस्तरीय काम गर्दैन, काम लगाउनेले पनि आफ्नो ड्युटी जब पुरा गर्दैन भने नेपाल सरकार खरो रूपमा उत्रिन्छ र नेपाल सरकार चाहिँ राम्रो काम गर्नेलाई प्रोत्साहन गर्छ, समयमा कार्य सम्पन्न गर्नेलाई प्रोत्साहन गर्छ र समयमा कार्य सम्पन्न पनि नगर्ने, काम पनि नगर्नेलाई नेपाल सरकार खरो रूपमा उत्रिन्छ।
सार्वजनिक खरिद ऐनसँगै जोडिएर नेपालको एउटा ठुलो बजेटको हिस्सा विशेष गरी सडक पूर्वाधार, ब्रिजहरूमा लगानी भएको छ। अहिले पनि व्यवसायीहरू आफूले भनेका माग नपुगेको नाममा गुनासो गरिरहेका छन्। वास्तवमा व्यवसायीका सल्लाहकारको रूपमा पनि तपाईँको एउटा छवि बनेको हुनाले व्यवसायीको हित सम्बोधन हुनुपर्छ भन्ने कुरा
मैले यहाँलाई अघि नै भनिसकेँ नवराजी, यसमा के छ भने उहाँहरूको जायज मागहरू, जुन मागहरू जायज छन् होइन, जुन मागहरू चाहिँ नि वास्तवमा सार्वजनिक निर्माणको क्षेत्रमा आवश्यक मागहरू छन् यदि भनेदेखि त्यसमा पक्कै नेपाल सरकारले सोध्छ। उहाँहरूले नेपाल सरकारको विरुद्धमा ठुलो आन्दोलन गरिनुपर्ने अथवा आन्दोलन गरिनुपर्ने अवस्था छैन।